अनि यस भ्रष्टाचार विरुद्ध अभियानमा लागेको पनि धेरै लामो त समय भएको छैन, 6 महिना भएको छ। यो 6 महिनाको अवधिमा थुप्रै काम गर्ने मौका मिले, थुप्रै प्रश्नहरू गर्ने मौका मिले र थुप्रै सामाजिक काम गर्ने पनि मौका मिले। यो अभियानमा लाग्दै क्रममा मैले ज्ञानेन्द्र शाहीज्यूको नेतृत्वमा काम गर्ने क्रममा पहिलो प्राथमिकता दिएको थिएँ भोको पेट। तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो कर्णाली प्रदेश 7 नम्बर 6 नम्बर र म 7 नम्बर सँगै जुडेका हामी पश्चिमेली। यो अभियानले गरेका काम मात्र म थोडा बहुत जनाउने छु, मैले गरेका काम र मबाट यो गर्न सकिएका कामहरू। आज सुर्खेतमा जाँदाखेरि जस्ताका उस्तै छन् समस्याहरू। बस पार्कबाट 11 वर्ष अगाडि जाँदा यही थियो र आज पनि यही अवस्था देख्दैछु। अनि नेताहरू ठुला ठुला भाषण ठोक्छन्, हामीले परिवर्तन गर्यौं। परिवर्तन उनीहरूका घर बनेका छन्, उनीहरूका गाडी बनेका छन्। जनता परिवर्तन अझै छैन, जनताका समस्या अझै परिवर्तन बनेका छैनन्। कर्णाली प्रदेशका आदरणीय व्यक्तित्व सम्मानीय व्यक्ति महेन्द्र शाहीज्यू मुख्यमन्त्री हुनुहुन्छ। उहाँको कार्यकालमै लकडाउन भएको थियो, अहिले पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई म अवगत गराउन चाहन्छु, कर्णालीमा दैलेख सुर्खेतका केही व्यक्तित्वहरू भारतको मुम्बई, पुना र गोरखपुरमा अलपत्र पर्दा यही अभियान थियो जसले 39 दिन मात्र पालेको थियो। 39 दिनसम्म आफ्नो व्यक्तिको खल्तीबाट एक एक रुपियाँ जम्मा गरेर उनीहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँका नेताहरूका गाडी कहाँ जान्छन्? चुनाव आउँछ अनि मात्र आउँछन्, जनता आउँछ अनि कहाँ जान्छन्? यस कर्णाली प्रदेशका एउटा करण सिंह विष्ट भन्ने भाइ थिए, सायद आज उहाँ हुनुहुन्न, आज फेरि प्रदेश हुनुभएको छ। उहाँले मलाई भन्नुभयो, दाइ कर्णाली प्रदेशमा त मुख्यमन्त्रीले फोन पनि उठाउनुहुन्न, तपाईँले केही गरिदिनु पर्यो। र प्रदेशमा भएका यस अभियानका सम्पूर्ण साथीभाइ मिलेर हामीले उद्धार गरेका थियौँ। दैलेखका 22 जना र सुर्खेतका 26 जनालाई नेपाल पुगाएका थियौँ। यो शक्ति हो युवा शक्ति भनेको र यो हो यो अभियानको शक्ति। यहाँ भोटको लागि हामी प्रचलित गर्न आएका होइनौँ, न त यहाँ कसैलाई नोट बाँडेर ल्याएका मान्छे पनि छौँ। हामी आफै व्यक्तिगत तर्फबाट यो देश परिवर्तन हुनुपर्छ भनेर आएका हौँ। केही समय कार्यक्रम औपचारिक कार्यक्रम हुनुभन्दा अगाडि पनि मैले अवगत गराएको थिएँ, हामीले देश राष्ट्रिय र राष्ट्रको निम्ति लड्दै गर्दा कतिपयले हामीलाई अट्याक पनि गरेका छन्, तर हामी बोल्न छोड्ने छैनौँ, किनकि तपाईँ हाम्रो समस्या छन्। तपाईँ हाम्रो समस्या हामीले बोलेनौँ भने कसले उजागर गर्ने? आजको मात्र छोटो उदाहरण दिन्छु। प्रदेश अञ्चल अस्पताल सायद यो सुर्खेतमा जो छ प्रादेशिक अस्पताल, त्यहाँ गएका थियौँ। त्यहाँ एकजना बिरामी हुनुहुन्छ, नाबालक बच्चा छ, शरीरमा लुगा छैन। मसँग हुनुहुन्थ्यो केन्द्रीय समितिको हाम्रो पूर्व कोषाध्यक्ष जिता बराल दिदी यहीँ हुनुहुन्छ, हाम्रा नर्सिङ काउन्सिलबाट हुनुहुन्छ। उहाँले भन्नुभयो, अब हामी के गर्न सक्छौँ त? हामी उपचार गर्न सक्छौँ? हामी सक्छौँ कि सक्दैनौँ भन्ने जब प्रश्न चिन्ह खडा भयो, हामीले त्यहीँ केही अस्पतालसँग समन्वय गर्ने कोसिस गऱ्यौँ, उहाँले कल पनि गर्नुभयो। यो हो हाम्रो अभियानको काम। हामी सिर्फ भ्रष्टाचार मात्र भन्दैनौँ, समाजमा भएका केही घटनाहरूलाई गर्ने गरेछौँ। आज उनी नानीलाई हामीले न्यानो लुगा भनेर केही रकम पनि हस्तान्तरण गरेका छौँ। हामी आज कर्णालीको प्रदेशको वीरेन्द्रनगरमा उपस्थित छौँ, जो कर्णाली प्रदेशको सायद राजधानी हो यो। अनि यो राजधानीको हाल कस्तो छ भने गाउँभन्दा तल्लो स्तरको। महेन्द्र शाहीज्यू भन्नुहुन्छ, ठुला ठुला काम गऱ्यौँ हामी, जनक्रान्ति गरेर आयौँ, हामी यो गरेर आयौँ, देशको निम्ति यो गरेर आउँछु भन्दै हुनुहुन्छ। तर चुनावको बेला मात्र हुन्छन् उहाँको भाषण। कोरोनाको त्यो महामारीमा कता? अहिले हामी यता भन्दै हिँड्ने नेताहरू जनताका पीडा हुँदाखेरि कता? अनि अहिले सडकमा हामी यता भन्दै पोस्ट फोटो टाँस्नेहरू जनताका ठुला ठुला समस्या, जनता मरिरहेको बेला कता? मेरो केही पनि प्रश्न छैन कर्णालीवासीहरूलाई, एउटै प्रश्न छ, के साँच्चै कर्णाली परिवर्तन भएको छ? के हाम्रो देश साँच्चै परिवर्तन हुने सम्भावना छ? यी नेताहरूले, यी भ्रष्टाचार दलालहरूले हामीलाई टुङ्गाइरहेका छन्, हामीलाई दास बनाइरहेका छन्। एक बोतल बियरमा हामी बिकिरहेका छौँ, एक किलो मासुमा हामी बिकिरहेका छौँ। कहिलेसम्म? आखिर कहिलेसम्म? यो हामीलाई हुनु जरुरी छ। म एउटा पश्चिमको छोरा हुँ। मलाई एउटा पश्चिममा हाम्रो अछामतिर एउटा उखान छ, ए राणाका पोइ राइना न भाइ राइना भन्ने। त्यस्ता आजका नेता छन्, एउटा पदको लागि एउटा लडिरहेछ, एउटा म कम्युनिस्ट भन्छ, एउटा अर्को कम्युनिस्ट भन्छ। दुई तिहाई दिएको सरकार आज जनतालाई नै लात हानेर हिँडिरहेको छ। अझ त्यसै सरकारको लागि हामी रोडमा आन्दोलन र नाराबाजी गर्ने, सडकमा आगो बाल्ने, कतिपय त्यही सडक 62 63का गोली खाएका दाजुभाइहरूले अहिलेसम्म न्याय पाएका छैनन्।
अझ हामी उही प्रचण्ड र उही केपी भनेर उही सेरे भनेर रोडमा आउँछौँ। यो मलाई लाज लाग्छ। मलाई युवाहरूको प्रत्येक एक बोतल बियर र एक बोतल भोड्कामा बिकेको देख्दा लाज लाग्छ। आखिर कहिलेसम्म राणा शासन भयो, राजा शासन भयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, पञ्चायत आयो, तर जनताका दुख उस्ताका उस्तै छन्। हो, यो पीडालाई बुझ्नको लागि बनेको यो भ्रष्टाचार विरुद्धको महाअभियान हाम्रो नेपाल हामी नेपाली आगामी दिनमा पनि तपाईहरुले सपोर्ट गर्नुभयो भने यी भ्रष्टाचारी दलालीहरूलाई हामी देल कोचार्ने हिम्मत राख्दछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
सबैजना दाजुभाइहरूलाई आज एकैसाथ यति धेरैजनालाई देख्न पाउँदा म एकदम खुसी छु, किनभने म अहिलेसम्म यो पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल कहिले पनि आएको थिएन। म बुटोलबाट यता कहिले पनि आएको थिएन। म विगत 2 वर्ष अगाडिदेखि नै ज्ञानेन्द्र साईसँग निरन्तर यो अभियानमा छु र अब पछिको भविष्यमा पनि म ज्ञानेन्द्र साईलाई सपोर्ट गर्दै, समर्थन गर्दै अगाडि ज्यादै धेरैभन्दा धेरै दाजुभाइहरू दिदीबहिनीहरू जोड्ने क्रमहरू गर्नेछु। र अरू सबैभन्दा पहिला म के भन्न चाहन्छु भने सुदूरपश्चिममा रहेको जति पनि दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, जति पनि महिलाहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले यो भ्रष्टाचारीहरूको विरुद्ध र यो अन्यायमा परेको महिलाहरू, बाल केटाकेटी बलात्कार भएर चाहिँ पिल्सिएर बसेका नागरिक महिलाहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। हामी हातेमालो गर्दै एकले एकको हात समाएर अगाडि बढ्नुपर्छ भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईहरुको जिल्ला कर्णाली जिल्लामा, जिल्लाको सुर्खेत सदरमुकाम सुर्खेतमा यहाँ तपाईँहरूको एउटा हाम्रो एउटा कार्यक्रममा तपाईँहरूको उपस्थिति देखेर मलाई साह्रै नै खुसी लागेको छ। र म यहाँहरूलाई कर्णालीवासी आमा बुवा दिदीबहिनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने समाज परिवर्तन गर्नको लागि सुरुमा हामी आफै परिवर्तन हुनुपर्छ। त्यो सुरुवात तपाईँहरूले आफूबाट गर्नुहोस्। प्रत्येक वडा वडामा जानुहोस्, बजेटको लागि कति खर्च छुट्याएको छ, त्यो खर्च कहाँ कसरी प्रयोग भयो, भएको छैन भने किन भएन भनेर तपाईँहरू आवाज उठाउनुहोस्। आफ्नो वडामा जानुहोस्, गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, हुँदाहुँदै तपाईँहरू मुख्यमन्त्री कहाँ पनि जान सक्नुहुन्छ र तपाईँहरूलाई त्यो अधिकार छ। त्यो अधिकार तपाईँले खोज्नुहोस् र त्यो अधिकार तपाईँहरूले खोज्न खोज्दा तपाईँहरूलाई अधिकार पाउनु भएन भने त्यसको लागि हामी कहाँ गएर मुद्दा मामिला गर्नुपर्छ, तिनीहरूलाई कसरी तह लाउनुपर्छ, त्यो कुरो हामीहरूलाई राम्रोसँग थाहा छ। र तपाईँहरूलाई एउटा कुरा म फेरि पनि कर्णालीवासी दाजुभाइ तथा दिदी आमा बुवाहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने अब यो सरकारले दुई तिहाईको सरकार हुँदा पनि उसले शासन गर्न सकेन रे, उसलाई जनताको जनादेश चाहियो रे, ताजा जनादेश चाहियो रे भनेर निर्वाचनको मिति घोषणा गरिएको छ। त्यो निर्वाचनमा तपाईँहरू कसलाई भोट दिने? अब त्यही नेकपा, त्यही एमाले, त्यही काङ्ग्रेस। अब तपाईँहरूले विकल्प खोज्नुपर्छ। र यो जनताहरूले तपाईँहरूले यति बुझ्नुहोस् कि यो काङ्ग्रेस, कम्युनिस्ट र एमालेलाई भोट दिएर तपाईँहरूले के पाउनु भयो त अहिलेसम्म? मान्छे मरेको मृत्यु दर्ता बनाउन जाँदा तपाईँहरू कर तिर्नुपर्छ, स्कुलमा छोराछोरीहरू पढाउन खेतबारी बेच्नुपर्छ, हस्पिटलमा स्वास्थ्य उपचार गर्न जाँदाखेरि घरबार बेच्नुपर्छ भने यो सरकारलाई तपाईँहरू किन भोट हाल्नुहुन्छ यिनीहरूलाई? र यिनीहरूको अब तपाईँहरूले यसको विकल्प खोज्नुपर्छ। र यसको विकल्प को हो त भन्दा तपाईँ हामी जनता नै हौँ। जबसम्म देशका नेताहरूलाई तपाईँहरूले खबरदारी गर्नुहुन्न, चुनावमा भोट माग्न गाउँमा आउँदाखेरि तपाईँहरूले उनीहरूलाई बहिष्कार गर्न सक्नुहुन्न, जबसम्म तपाईँहरू जतिजना यहाँ जम्मा भएर ज्ञानेन्द्र साईको भाषण सुने पनि हुनेवाला केही छैन है। सबभन्दा पहिला आफू परिवर्तन हुनुहोस्, यो देशलाई परिवर्तन गर्छु, यो समाजलाई परिवर्तन गर्छु भनेर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो तपाईँहरू अगाडि बढ्नुभयो भने सबै कुरा परिवर्तन हुन्छ। आज तपाईँहरू यहाँ आउनुभएको छ ज्ञानेन्द्र साईको भाषण सुन्न भनेर आउनुभएको छ, तर ज्ञानेन्द्र साईको भाषणलाई तपाईँहरूले व्यवहारमा उतार्नुहोस्। ज्ञानेन्द्र साईले भाषण गर्ने राम्रो भाषण गर्यो भने भोलि पनि तपाईँ हामी त्यही प्रवृत्ति नदोहोऱ्याउँ। आज ज्ञानेन्द्र साईको भाषण सुनौँ र यो कुरालाई भोलि व्यवहारमा सुरु गरौँ। त्यसपछि पक्कै हाम्रो नेपाल सुन्दर शान्त नेपाल बन्नेछ। हवस् त, धन्यवाद। जय नेपाल।
देश भ्रष्टाचारले खोक्रो भइरहेको अवस्थामा जनचेतनाका आवाजहरू तपाईको सामुमा उपस्थित गराएर तपाईहरूलाई एउटा जनचेतनामूलक समाचार लिएर उपस्थित भएका छौँ। तपाईहरूले विशेषतः बुझ्नुपर्ने कुरा के छ भने देश भ्रष्टाचारले खोक्रो भएर अहिले सबै हाम्रो देशलाई जतासुकैबाट लुछाचुरी गरेर सिद्धिसकेको अवस्थामा हामीलाई यो देश विकराल स्वरूप भएको देश खुम्चिएर सानो भएको छ। त्यही देश पनि लुछाचोरी गरेर भ्रष्टाचारले आक्रान्त भइरहेको देशलाई बचाउनको लागि सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबै एक मिलेर एक ढिक्का भएर यो राष्ट्र निर्माण गरौँ भन्ने हैसियतले हामी जुटिरहेका छौँ। तर हाम्रा नेताहरूले के गरिरहेका छन्? कर बढाएर, कर थुपारेर यिनी जनताहरूबाट उठिरहेको करलाई बिथोलेर आफूलाई पुग्ने गरी शोषण गरेर जनतालाई च्यापेर थिचेर कसरी हुन्छ हामीलाई तल दबाएर आफू माथि उठेर हामीलाई निराशावादी बनाएर यसरी रोडमा थिचारेका छन्। त्यसकारण अझै पनि हामी जनताहरू पार्टीको पुच्छर समातेर हिँड्ने हो भनेदेखि अझै पनि हामीले नेपाल भन्ने देश रहला भन्न हामी चाहँदैनौँ। त्यसकारण हाम्रो यो जुम्लाको नेपाली भाषाको उद्गम र हाम्रो सांस्कृतिक उद्गम थलोबाट एकजना यस्तो जुझारु युवा निस्किनु भएको छ, जो ज्ञानेन्द्र शाहीले यो देशको भ्रष्टाचारको बारेमा आवाज उठाउँदा यही स्थानीय लेभलहरूमा उसको बारेमा खुट्टा भाँचिन्छन्, भाला प्रहार हुन्छन्। त्यसको लागि एउटा ज्ञानेन्द्र शाही होइन, हामी यो देशको कुना कुनाबाट हजारौँ ज्ञानेन्द्र शाही उत्पादन हुन्छ। त्यसै कारणले अहिले भ्रष्टाचार संरक्षण गर्नको लागि अहिलेका नेताहरूले भनेका छन्, अहिलेका नेताहरूले हामीलाई सिंहदरबार पठायौँ स्थानीय लेभल भने दरबार भई छोडेर सिंह मात्रै आएर हामीलाई अहिले लुछिरहेका छन्। त्यो तपाईँहरूले बुझ्ने कि नबुझ्ने? त्यो तपाईँहरूले बुझ्न जरुरी भएको कारणले गर्दा सबै हामी यो हाम्रो नेपाल, हामी नेपालीलाई संरक्षण गरेर राष्ट्रलाई सफा र भ्रष्टाचार रहित भएर सुशासन कायम गरेर नेपाललाई निर्माण गरौँ भनेर सबैको हातेमालोको सहकार्य चाहन्छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहे। हस्त नमस्कार।
धन्यवाद। लुम्बिनी प्रदेशका होनार अभियन्ता, लुम्बिनी प्रदेशका संयोजक।